मुण्डा बाँसघारी निवासी स्वर्गीय प्रहलाद राई र राजमती राईकी कान्छा छोरा रजत राई विगत एक वर्षदेखि मृगौला रोगले ग्रस्त छन्। हालमा रजत राई सिलगढीको एउटा नर्सिङ होममा उपचाराधीन छन्। उनको उपचारको अन्तिम विकल्प डाक्टरले किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने सुझाव दिएका छन्। यसको निम्ति परिवारको तर्फबाट आफ्नै आमाले किडनी प्रदान गर्ने पक्का भएको छ, तर छोराको उपचारको लागि धेरैभन्दा धेरै खर्च लाग्ने भएको छ। यसैले मुण्डा बाँसघारीका तीनवटा समाजको संयुक्त रूपमा रजत राईको उपचारको लागि यही च्यानल मार्फत परिवारलाई आर्थिक सहयोगको अपिल गरेका छन्।
सनराइज, सिलगढीको सनराइज हस्पिटलमा मेरो डायलाइसिस चलिरहेछ र डायलाइसिस सुरु भएको पनि 4 महिना भइसक्यो र डक्टर अनि अन्य टेक्निसियनहरूको भनाइअनुसार डायलाइसिस पर्मानेन्ट सल्युसन होइन, तपाईँको त उमेर पनि छ र तपाईँले किडनी ट्रान्सप्लान्ट गर्नुभयो भने
ইউরিন কত খাস
আরে ওই ট্রান্সপ্লান্ট করবে তো,
धेरै राम्रो हुनेछ, किनकि डायलाइसिसले
হুম।
ট্রান্সপ্লান্ট করবে, তো চাইছে।
गर्दा तपाईँको बिस्तारै अरू अर्ग्यानलाई पनि
কিডনি।
গেন্দে ফুল।
ड्यामेज गर्नु सक्छ भन्ने कुरा मैले डक्टरबाट थाहा पाएँ।
কিডনি চাইছো? দাও। দাও, আমি করবো।
साथै साथ अहिले अब किडनीको साथसाथै अलिअलि हार्टको पनि प्रब्लम छ मसँग।
ঠাকুর।
तसर्थ यो किडनी ट्रान्सप्लान्ट चाँडै गर्नको निमित्त म कलकत्ता जाने
তুমি বলবা। প্রসেস চালু হয়েছে।
নিজে তো খুঁজতেছি, পাচ্ছি না কাউকে।
निर्णय गरिसकेको छु।
আছে আমার বোনের, ওটা হবে না।
तसर्थ किडनी ट्रान्सप्लान्टको निमित्त
আমার ব্লাড গ্রুপ কি?
এবি পজিটিভ।
मलाई
এমনিতে পাইছি।
धेरै रकमको जरुरत भएको हुनाले गर्दा म
30 লাখ টাকা লাগবে।
হুম।
30 লাখ
मेरो इष्टमित्र,
কোথায়?
হায়দ্রাবাদ।
शुभचिन्तक साथै अन्य अन्य सङ्घ संस्थाहरूप्रति आर्थिक सहयोगको ठुलो अपेक्षा राख्दछु।
তাই ভাবছি করবো কি করবো না।
तपाईँले गर्नुभएको हरेक सहयोग नै मेरो निमित्त बहुमूल्य रहनेछ।
আর করে কি হবে, বয়স হয়ে যাচ্ছে, মেয়েটাকে বিয়ে দেবো।